यो डुलुवा किचनमा चाहिँ आज चाहिँ मैले आलु सागको तरकारी पकाउँदैछु मेरो स्टाइलमा। यो आफ्नै बारीको मैले अघि टिपेको। अनि यो चाहिँ लसुनको प्याज, मरमसलाहरू यहाँ छ, धनियाँ यहाँ छ हैन। अब यहाँ तेल तातिसक्यो। अनि सबभन्दा मैले के राख्छु भन्नुहुन्छ भने मेथी है, अनि जिरा राखेपछि आलु। ओ my God, कति तेल बढी खरिएछ हौ। अनि त्यसपछि मैले यसमा बेसार अनि नुन। यो साग र आलु पकाउँदा चाहिँ मैले धेरै आइटम मरमसला राख्दिनँ क्या। अनि त्यसपछि चलाउने। मैले चाहिँ आलु सागको तरकारी पकाउँदा चाहिँ प्याज पनि राख्दिनँ अनि टमाटर पनि राख्दिनँ। अब यसलाई एकछिन यसरी छोपेर पकाउने। ए आलु पनि पाक्यो होला मोटामोटी। अब साग राख्छु है त। ओहो, साग कलिलो भएर त स्याप्पै भएछ त बा। अब पाक्यो पाक्यो, यो हाल्छु। धनियाँ पनि राखिदिउँ। अब नुन चाख्नु पर्यो क्यारे, ठिक भयो होला नि त। मलाई पकाएपछि चाख्नु परिहाल्यो क्या नुन है साथी हो। दामी, एकदम सिम्पल है मेरो स्टाइलमा।